नमस्कार, कार्यक्रम कालिका विशेषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म हुँ समीक्षा पुरी। मलाई यति बेला एमसीआरबाट धेरैभन्दा धेरै साथीहरूले सहयोग गरिरहनु भएको छ। कार्यक्रम कालिका विशेष यति बेला यहाँहरूले कालिका एचडीमा हामीलाई प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यति बेला हामीलाई प्रत्यक्ष रूपमा आम दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। कार्यक्रम कालिका विशेषको आजको यो अङ्कमा हामी विशेष गरेर बागमती प्रदेश सरकारले ल्याएको बजेटमा चर्चा अनि परिचर्चा गर्दैछौँ। यहाँहरूलाई अवगत नै छ कि बागमती प्रदेश सरकारले झन्डै 51 अर्ब 42 करोड रुपैयाँको बजेट ल्याएको छ। कतिपयले यो बजेटलाई महत्वाकांक्षी भनेर टिप्पणी पनि गरिरहेका छन् भने कतिपयले यो बजेटले यो वर्तमान परिस्थितिलाई समेट्न सकेको भनेर टिप्पणी पनि गरिरहेका छन्। आज हामी यही बागमती प्रदेश सरकारले ल्याएको बजेटमा केन्द्रित रहेर कालिका विशेषको यो अङ्कमा कुराकानी गर्दैछौँ। यो बहसको लागि हामीसँग हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेश सरकारका प्रदेश सभा सदस्य एवं काङ्ग्रेस संसदीय दलका प्रवक्ता प्रभात तामाङ। आउनुहोस्, उहाँलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गरौँ। तामाङज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
चितवन के को सिलसिलामा आइपुग्नुभयो?
चितवन चाहिँ काठमाडौँ फर्किने सिलसिलामा आएको।
अहिले त निकै व्यस्त हुनुहुन्छ प्रदेश सभामै।
प्रदेश सभामा अहिले बजेट प्रस्तुत भइरहेको कारणले अलिकति व्यस्तै थिएँ। आज चाहिँ यो बजेट चाहिँ यो पेस गर्ने चाहिँ अन्तिम दिन भएको हुनाले अनि आज घर फर्किँदैछु।
हजुर हजुर। अब तपाईँहरूको सरकार बागमती प्रदेश सरकारले सबैभन्दा ठुलो बजेट ल्याएको छ, झन्डै 51 अर्ब 42 करोडको यो बजेट। के छ बजेटप्रति तपाईँहरूको प्रतिक्रिया विशेष गरी?
बागमती प्रदेश सरकारले 51 अरब 42 करोड लगभगको चाहिँ बजेट ल्याउनु चाहिँ हुँदैन थियो भन्ने मेरो चाहिँ आफ्नो प्रतिक्रिया हो र हाम्रो चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलको प्रतिक्रिया पनि त्यही हो।
हजुर
किनभने बजेट भनेको के हो त भन्दाखेरि कार्यान्वयन गर्न सक्ने गरी ल्याउनु पर्थ्यो र गत वर्षको चाहिँ कुराको चाहिँ पनि कुरा गर्ने हो भने सरकार बागमती प्रदेश सरकारले के प्रक्षेपण गरेको छ भने 62% मात्रै हामी खर्च गर्न सक्छौँ यो सारको मसान्तसम्म भनेको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि गत वर्षको 47 अरबको 62% भनेको लगभग लगभग 29 अरब खर्च हुन्छ भन्ने अनुमान अहिलेको बागमती प्रदेश सरकारले गरेको छ।
हजुर।
र गत वर्ष यति सहज परिस्थितिमा पनि 29 अरब मात्रै बजेट खर्च हुन्छ भने यो अहिले हाम्रो यो चाहिँ यो कोरोनाको चाहिँ यो सङ्कटको बेलामा पनि अब चाहिँ बजेटको आकार बढाएर मान्छेलाई चाहिँ यो गीत मात्रै गाएर यो सबै कार्यक्रमहरू मात्रै राखेर कार्यान्वयन हुन नसक्ने बजेट चाहिँ ल्याउनु हुन्न थियो भन्ने कुराको हाम्रो चाहिँ प्रतिक्रिया हो।
भनेपछि बागमती प्रदेश सरकारले बजेट बढाउन हुँदैन थियो यो समयमा,
यो समयमा बजेट बनाउनु हुँदैन थियो भन्ने कुरामा नै दुईटा कुराको चाहिँ आधारहरू चाहिँ बजेट के अरे बढाउनु हुन्न भन्ने दुईटा कुराको आधारहरू देखिन्छ। एउटा कुराको आधार मैले अघि भने, बागमती प्रदेशले प्रस्तुत गरेको यो चाहिँ आर्थिक वर्ष 76-77को चाहिँ प्रक्षेपण 62% खर्च हुन्छ भन्ने अनुमान गरे हो।
ती आधारहरू के के छन्?
तर हामीले के भनिरहेको छ भने 50% भन्दा माथि जान सक्दैन र 47 अरबको 62% हिसाब गरे पनि 29 अरब खर्च हुने हो। सहज परिस्थितिमा 29% खर्च हुने, तर यो असहज परिस्थितिमा पनि उहाँले 29 अरबभन्दा बढी खर्च गर्न सक्दैन भन्ने हाम्रो ठहर हो। त्यसले गर्दाखेरि बजेट भने खर्च हुने गरेर ल्याउनु पर्यो एक। दोस्रो कुरो के हो त भन्दाखेरि बागमती प्रदेश सरकारले अहिले जुन कर उठ्ने कुराको चाहिँ एउटा चाहिँ अनुमान के गरेको छ भने 20 अरब चाहिँ कर उठाउने भनेर चाहिँ एउटा अनुमानको बजेटको अनुमान ल्याएको छ। त्यसले गर्दा बागमती प्रदेश सरकारले र यो अहिले निजी क्षेत्र लगायतका हरेक क्षेत्र सबै क्षेत्र चाहिँ ठप्प भइरहेको बेलामा र चाहिँ मानिसहरूमा क्रय शक्ति घटिरहेको बेलामा कर उठ्न सक्दैन, त्यत्रो कर उठ्न सक्दैन, त्यो अनुमान पनि गलत छ।
बागमती प्रदेश सरकार।
त्यसले गर्दाखेरि यो कर उठ्ने जुन आयतर्फको चाहिँ यो तथ्याङ्क पनि गलत छ। र अर्को कुरा के त भन्दाखेरि उहाँले कार्यान्वयन गर्न सक्ने क्षमता पनि बागमती प्रदेश सरकारमा नभएको कारणले गर्दा एक्चुअल यथार्थ बजेट ल्याउनु पर्थ्यो भन्ने हाम्रो प्रतिक्रिया हो।
अब सरकारलाई पनि हेक्का हुनुपर्ने हो नि त। अब यो समयमा यस्तो लकडाउन छ, महामारी छ, अब यो समयमा करै उठ्दैन भने त्यतिको ठुलो मात्रामा राजस्व सङ्कलन कसरी हुन्छ तामाङजी?
त्यही हामीले भनेको पनि त्यही हो। यो प्रदेश सरकारले एउटा चाहिँ कस्तो छ भने यो पपुल्यारिटीको लागि बजेट ठुलो ल्याएको छ कार्यक्रमहरू चाहिँ, किनभने अहिलेको जुन बजेटको सेसन हो, बजेटको बेलामा के त भन्दाखेरि सामान्य साधारण जनतादेखि लिएर नेतादेखि लिएर हरेक निजी क्षेत्रदेखि हरेकको आँखा बजेटमा पर्छ र बजेट कार्यक्रममा पर्छ।
हो नि।
कार्यक्रम के त भन्दाखेरि गीत गाइदिइसकेपछि ओहो ओहो ल्या ल्या जस्तो हुन्छ, तर के हो त भन्दाखेरि वर्षेनी जहिले पनि बजेट चाहिँ के त भन्दाखेरि इम्प्लिमेन्टको पार्टमा चाहिँ एकदम कमजोर भइरहेको छ। त्यसले गर्दाखेरि प्रदेश सरकारले, हाम्रो भनाइ के हो त भन्दाखेरि प्रदेश सरकारले बजेटको आकार बढाउने होइन, एउटा चाहिँ यो इम्प्लिमेन्ट भन्ने कार्यक्षमता चाहिँ बढाउनु पर्थ्यो एउटा कुरा। दोस्रो कुरो के हो त भन्दा बागमती प्रदेश सरकारले एउटा कुरो यसपालि नगरेको काम चाहिँ के हो त भन्दाखेरि यो जुन अहिले जुन सङ्कटको परिस्थितिमा, यो कोभिड-19 को कारणको सङ्कटको परिस्थितिमा पनि स्वास्थ्य र चाहिँ यो कृषिलाई चाहिँ अगाडि ल्याएर चाहिँ एउटा चाहिँ कार्यक्रम ल्याएर गर्नुपर्ने बेलामा पनि यो भौतिक पूर्वाधारमा ठुलो बजेट आकार छुटाएर यो अस्वाभाविक तरिकाको बजेट ल्याएको देखिन्छ।
फेरि प्रदेश सरकारले त स्वास्थ्य, कृषि र रोजगारीलाई हामीले बडो प्राथमिकता दिएका छौँ भनेर भनिराखेको छ त, कार्यक्रम पनि ल्याएको छ।
गीत गाउन त राम्रै हुन्छ होइन, तर अङ्कमा ल्याउनु पर्यो। तर प्रदेश सरकारको अङ्कको चाहिँ क्यालकुलेसन गर्ने हो भने, कृषिको तपाईँको कुरा गर्ने हो भने गत सालको बजेटमा 47 अरबको चाहिँ हुँदाखेरिको चाहिँ बजेटमा कृषि मन्त्रालय अन्तर्गतका खर्च हुने पुँजीगत खर्च हुनेमा 4 अरब 90 करोड ल्याएको थियो बजेट। तर अहिले आकार, बजेटको आकार चाहिँ बढाउने अनि कृषिमा हामी काम गर्छौँ भने कृषिमा चाहिँ पुरा चाहिँ गीत चाहिँ गाउने अगाडि, तर अङ्क चाहिँ के त भन्दाखेरि खुम्च्याएर 3 अरब 77 करोड मात्रै, 3 अरब 70 करोड मात्रै, लगभग 1 अरब चान्चुन चाहिँ यसपालि कृषिमा बजेट घटाएको अवस्था देखिन्छ।
किन त्यस्तो गर्यो होला प्रदेश सरकारले? अब नीति तथा कार्यक्रम ल्याउने बेलामा त बडो ठुल्ठुलो कार्यक्रमहरू लिएर आएको थियो होइन, स्वास्थ्य, कृषि, रोजगारीमा अहिले अङ्कमा भने पुरै शून्य छ।
त्यही त मैले भने नि तपाईँलाई, के त भन्दाखेरि सरकारले गीत गाउने हिसाबले, एउटा पपुल्यारिटीको हिसाबले सरकारले कार्यक्रमहरू चाहिँ अस्वाभाविक कार्यक्रमहरू धेरै राखेका छन्। त्यसले गर्दाखेरि सरकारले यस्तो गर्नुहुन्न थियो, किनभने सरकार भने भ्रम छर्ने होइन, सरकारले भने चाहिँ जनताको र यो चाहिँ यो ठाउँको, यो चाहिँ आफ्नो प्रदेशभित्रको चाहिँ पूर्वाधार विकास लगायतका चाहिँ जनताको स्वास्थ्य, शिक्षा, रोजगार र चाहिँ सम्पूर्ण कुराको चाहिँ आकलन गरेर यथार्थ बजेट ल्याउनु पर्थ्यो भन्ने कुरा नै हो। तर यो चाहिँ यसपालिको जुन बागमती प्रदेश सरकारले ल्याएको बजेटले चाहिँ हामीलाई के लागेको छ भने पोहोरको मात्रै हिसाब गर्ने हो भने 50% भने पोहोरको हिसाबमा एकदम सहज परिस्थितिमा पनि 62% चाहिँ उहाँहरूले प्रक्षेपण गरेको चाहिँ आकलन गर्नुभएको छ भने यो असहज परिस्थितिमा उहाँहरूले मलाई लाग्छ 25% भन्दा माथिको चाहिँ उहाँहरूले खर्च गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि जनतालाई झुक्याउनुहुन्न भन्ने कुरा चाहिँ हामीले चाहिँ राखेको हो।
अब तपाईँ पनि सोही सदनमा हुनुहुन्छ, तपाईँ संसदीय दलको प्रवक्ता पनि हुनुहुन्छ, तपाईँहरूले पनि त रुलिङ गर्नु पर्यो नि त, रुलिङ गर्नु भएन त्यो समयमा?
अब यस्तो यो चाहिँ संसदीय प्रणालीमा चाहिँ अब रुलिङ गर्ने भने चाहिँ के त भन्दाखेरि हाम्रो सदनमा रुलिङ गर्ने सभामुख, अनि हामी प्रतिपक्षमा छौँ,
आफ्नो कुरा त राख्न पाइयो नि त।
प्रतिपक्ष राखेको छु मैले अस्ति तपाईँको यो चाहिँ यो बजेटको चाहिँ सेसनमा पनि बजेटमा चाहिँ हामीले बोल्दाखेरि पनि म आफ्नो व्यक्तिगत तर्फबाट र संसदीय दलको तर्फबाट पनि बोल्दाखेरिको चाहिँ यो बजेटको आकार एउटा भएन, दोस्रो अस्वाभाविक होइन, अस्वाभाविक तरिकाले चाहिँ यो बजेट ल्याएको छ। यो अस्वाभाविक अर्थनीतिको जगमा बसेर चाहिँ यो बजेट चाहिँ विनियोजन भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ यस्तो किसिमको गर्नुहुन्न र यसले चाहिँ भोलि चाहिँ यो प्रदेशको समृद्धि गर्न सक्दैन भनेर चाहिँ मैले सदनमा पनि राखेको थिएँ। र अर्को कुरा के पनि भन्दाखेरि अहिलेको जुन यो कोभिड-19 का कारणले चाहिँ कोभिड-19 का कारणले नेपालीहरूले जसरी दुःख पाएका छन्, जस्तै निजी क्षेत्रहरू ठप्प छन्, हरेक व्यवसायहरू ठप्प छन्। र अर्को कुरा एउटा के त चाहिँ यो जुन यो चाहिँ यो लकडाउनको कारणले यो सवारी साधनहरू पनि चल्न सकेका छैनन्। त्यसले गर्दाखेरि सवारी साधनमा जुन जसरी चाहिँ पहिला कर लगाइन्थ्यो त्यो करहरू पनि छुट गर्नुपर्छ भन्ने कुराहरू पनि त मैले सदनमा राखेका थिएँ। र हामी प्रतिपक्षले चाहिँ के हो त भन्दाखेरि सरकारले राम्रो गरेका छन् भने राम्रै भनिदिने र सरकार गलत बाटोतिर चाहिँ जान खोज्यो भने सरकारलाई हामीले सदन मार्फत चाहिँ सजग गराउने काम चाहिँ हाम्रो हो र त्यो कुरा चाहिँ हाम्रो भइरहेछ।
अब यति बेला यो लकडाउनको कारणले गर्दा निजी क्षेत्र बडो मारमा छ सबैभन्दा होइन, व्यवसायहरू पनि उनीहरूले चलाउन पाएका छैनन्। अब यस्तो अवस्थामा पनि अब सरकारले कर बढाएर कर उठाउनेतिर ध्यान दिने हो कि कर घटाउनेतिर ध्यान दिने हो?
सरकारले यो विषयमा चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि बजेटमा प्रशासनिक खर्चहरू म्याक्सिमम घटाउन सक्ने ठाउँहरू थियो।
चालुतर्फको खर्च घटाउनतिर सरकार लाग्नु पर्थ्यो यो बेलामा। र सरकार के त भन्दाखेरि चालु खर्च भने प्रशासनिक खर्च, तलब भत्ता सुविधाका कुराहरू आए। तलब भत्ता सुविधाहरू चाहिँ व्यापक खर्च गर्ने, अनि त्यो चाहिँ अब यो तलब भत्ता सुविधालाई चाहिँ नपुग्दाखेरि सरकार चाहिँ केतिर लाग्यो त भन्दाखेरि जनतालाई चाहिँ यो मारमा चाहिँ पर्ने गरेर जनता अब जो कर बढाउने बित्तिकै मूल्य पनि वृद्धि हुने भयो, त्यसले गर्दा उपभोक्ता पनि डाइरेक्ट मारमा पर्ने किसिमले करहरू बढाउनेदेखि लिएर करलाई चाहिँ लकडाउनको अवधिमा पनि तत्काल तिर भन्ने चाहिँ आदेशहरू चाहिँ गर्नु भनेको सरकारको चाहिँ लाचारीपन हो। यो चाहिँ गर्नु हुँदैन थियो सरकारले।
यो सरकारलाई बढी मात्रामा यो प्रशासनिकको पाटो किन यति विधि प्यारो लाग्छ तामाङजी?
अब प्रशासनिक अत्यावश्यक प्रशासनिक खर्च त गर्नै पर्छ, त्यो नगरिकन पनि सरकारले अब आफ्नो कारण चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने कुरा आउँदैन। तर एउटा अस्वाभाविक किसिमको चाहिँ सरकार, त्यही त अस्वाभाविक पाटोमा पनि सरकारको प्रशासनिक खर्चहरू प्रशस्त छन्।
होइन, त्यो पाटोमा त घटाउन मिल्थ्यो नि त बजेट।
जस्तै तपाईँलाई म स्मरण गरौँ, यो जुन सरकारबाट गठित आयोगहरू छ, नियोगहरू छ, समितिहरू छ, बोर्डहरू छ, यी कुराहरू चाहिँ अहिले चाहिँ हटाउनु पर्थ्यो। लगभग 200 भन्दा बढी आयोग, नियोग चाहिँ यो समिति बोर्डहरू चाहिँ समितिहरू गठन गरेको छ। यसमा पनि पैसा थुप्रो लाग्छ। त अनि अर्को कुरा चाहिँ अब यो संविधानसँगै अब म चाहिँ अलिकति म अहिलेको अवस्था देखेपछि म संविधानसँग नै अलिकति असन्तुष्ट के भयो त भन्दाखेरि जुन संविधानमा संवैधानिक यो चाहिँ संविधानले के व्यवस्था गरेको छ भने हामी यो बागमती प्रदेशको एक्जाम्पल दिउँ। बागमती प्रदेशमा जम्मा निर्वाचन क्षेत्र भनेको प्रदेश निर्वाचन क्षेत्र भनेको 66वटा हो। हामी बागमती प्रदेशका चाहिँ सांसदहरू हामी 110 जना छौँ। भनिसकेपछि 44 जना त क्षेत्रभन्दा बाहिरका थिए आयो नि त। त्यसले गर्दाखेरि मेरो आफ्नो विचार यो अवस्थामा चाहिँ यो खर्च घटाउन, प्रशासनिक खर्च घटाउनु पर्छ भन्दाखेरि सांसदहरू पनि बढी भयो। सांसद अब बागमती प्रदेशको 110 को कुरा आयो। अब यो चाहिँ देशभरिको चाहिँ सांसदहरू चाहिँ यो चाहिँ एउटा क्षेत्रलाई कम एउटा मात्रै चाहिँ सांसदले प्रतिनिधित्व गर्ने गरी गर्यो भने र यो खर्चलाई हिसाब गर्ने हो भने मैले खर्च चाहिँ हिसाब गर्ने हो भने एक वर्षमा 2.5 अरब पैसा बच्ने रहेछ। त्यसले गर्दाखेरि सांसद मात्रै छैनन्, सांसदसँग जोडेका सुविधाहरू पनि धेरै छन्। हामीसँग एउटा चाहिँ यो के भन्छ पिए पनि छ, पिए सुविधा छ। अब यो पदाधिकारीहरूलाई त तेल खर्चदेखि लिएर हरेक छ, त्यो यो सबै हिसाब गऱ्यो भने अझ अझ बढी खर्च आउँछ, अझ बचाउन सकिन्छ। त्यसले गर्दाखेरि खर्च घटाउने कुरामा चाहिँ सरकार लाग्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो। किन म तपाईँलाई भन्दैछु भने अहिले यसपालि यो बागमती प्रदेशले ल्याएको जुन यो बजेटमा के चाहिँ कुरा छ त भन्दाखेरि यो उहाँहरूले अनुमान गर्नुभएको छ, कर उठाउने अनुमान गर्नु छ 20 अरब, तर प्रशासनिक खर्च यो चालुतर्फको खर्च 26 अरब गर्छु भनेर उहाँहरूले ल्याउनु भएको छ। त्यो के भयो त भन्दाखेरि कर उठाएको भन्दा पनि प्रशासनिक खर्च बढी भयो। यसले चाहिँ के त भन्दा देशको विकास गर्न सक्दैन र भौतिक संरचना र पुँजीगत खर्च केबाट गर्ने र यो प्रशासनिक खर्च चालु खर्च भने चाहिँ के हो त भन्दाखेरि सहजै खर्च हुने, तलब भत्ता दिनै पर्यो, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिराख्नु नपर्ने, सजिलोसँग खर्च हुने। त्यसले गर्दाखेरि यो चाहिँ प्रदेश सरकारको चाहिँ अहिले जुन बागमती प्रदेश सरकारको पनि यो पुँजीगत खर्चहरू खर्च नहुनु भने चाहिँ के हो त भन्दाखेरि विकास नहुनु हो र चाहिँ पुँजीगत खर्च भएन भने एउटा पैसाको चाहिँ चलायमान पनि हुँदैन। त्यसले गर्दाखेरि कर पनि कम उठ्छ। त्यसले गर्दाखेरि यो चाहिँ सरकारले गर्नुहुन्न थियो, खर्च घटाउनेतिर यो अहिलेको परिस्थितिमा एकदम राइट टाइम थियो। राइट टाइमको बेलामा सरकारले चाहिँ यो प्रशासनिक खर्चहरू चाहिँ घटाएर जानु पर्थ्यो भन्ने हाम्रो भनाइ हो।
अब यो नीति तथा कार्यक्रम सार्वजनिक गर्ने बेलामा सरकारले थुप्रै कार्यक्रमहरू ल्यायो होइन। अब अहिले बजेटमा पनि विभिन्न क्षेत्रलाई समेटेर बजेट ल्यायो कि, तर खोइ त सर्वसाधारणको लागि त हात लाग्यो सुन्ने जस्तै पो भयो नि त तामाङजी।
म त्यही भन्दैछु तपाईँलाई, एउटा चालुतर्फको खर्च 51% चाहिँ अनुमान गरेर ल्याएको छ र पुँजीगततर्फको 48%। अनि चालु खर्च भने प्रशासनिक खर्चको कुरा, प्रशासनिक खर्च मात्रै धेरै गर्ने र चाहिँ पुँजीगत खर्च कम गर्ने किसिमले ल्यायो एउटा कुरा। दोस्रो कुरो के हो त भन्दाखेरि सर्वसाधारणलाई अहिले जुन यो लकडाउनको स्थितिमा हामीले डे वानदेखि नै यो चाहिँ यो बर्खे अधिवेशनको डे वानदेखि नै हामीले के भन्यौँ त भन्दाखेरि यो अहिलेको समय भनेको चाहिँ जनताहरूको स्वास्थ्यको सुरक्षा गर्नु चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ चुनौती हो। त्यसले गर्दाखेरि स्वास्थ्यमा व्यापक चाहिँ यो सुधार ल्याउँ, अहिले यो स्वास्थ्यको क्षेत्रलाई चाहिँ व्यापक चाहिँ सुधार ल्याएर र चाहिँ पहिला चाहिँ हाम्रो जिउ ज्यान नै चाहिँ के भन्छ स्वास्थ्य नै चाहिँ जनताको चाहिँ बचाउँ, त्योतिर लागाउँ सरकार भनेर हामीले सुझाव दिएका हौँ। एउटाको पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि विदेशमा भएका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू, विदेश वैदेशिक रोजगारमा भएका दाजुभाइ दिदीबहिनीहरू अब फर्किँदै हुनुहुन्छ, धेरैजना फर्किँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो ठाउँमा अझ आइसक्नु भएपछि उहाँहरू बेरोजगार हुन्छ। फेरि त्यसले गर्दाखेरि बेरोजगार तत्काललाई रोजगार दिन सक्ने र स्वरोजगार दिन सक्ने कार्यक्रम के हो त भन्दाखेरि कृषि हो। त्यसले गर्दाखेरि यो स्वास्थ्य शिक्षा र कृषिलाई प्राथमिकताका साथ बागमती प्रदेशले यसपालि कार्यक्रम ल्याउनुपर्छ, बजेट ल्याउनुपर्छ भनेर हामीले भनेका थियौँ। तर अहिले सरकारले उल्टो गर्नुभएको छ। अहिले भौतिक पूर्वाधारमा उहाँको लगभग 37%।
त्यही त बजेटकै 34.6% त तपाईँको भौतिक मन्त्रालयमा मात्रै, त्यो आवश्यक थियो त्यति मात्रामा बजेट,
त्यही अब मैले भने त्यो आवश्यकता अब भौतिक पूर्वाधार विकास गर्नु चाहिँ आवश्यक छैन भन्ने कुरा चाहिँ त होइन।
तर अहिलेको समयमा त्यो इम्पोर्टेन्ट थिएन नि त,
तर के हो त भन्दाखेरि आवश्यक छैन भन्ने कुरा चाहिँ होइन, तर के भन्दाखेरि अहिलेको स्थितिमा आवश्यकता थिएन। अहिलेको स्थितिमा पहिला मान्छेको चाहिँ जनताको स्वास्थ्य, दोस्रो चाहिँ शिक्षा, अनि त्यसपछि अर्को चाहिँ तेस्रो चाहिँ मान्छेलाई रोजगार बाँच्नको लागि रोजगार। त्यसले गर्दाखेरि यो तिनवटा कुराहरूलाई चाहिँ यो फोकस गरेर ल्याउनु पर्थ्यो। र उहाँहरूले जुन अहिले जुन भौतिक पूर्वाधारमा ठुला ठुला आयोजनाहरू राखेर चाहिँ यो ठुला ठुला आयोजना पनि नचाहिने त होइन, चाहिने, तर वर्तमान स्थिति अहिलेको जुन यो पछि नै गर्न सकिन्थ्यो।
पछि पनि गर्न सकिन्थ्यो नि त।
अहिले चाहिँ अब तपाईँलाई थाहै छ, अब आज 586 जनाको सङ्क्रमण बढेको अवस्था छ र यो PCR को दायरा बढाएर चाहिँ मान्छेलाई चाहिँ परीक्षण गर्न पनि सरकार असक्षम भइरहेछ, किनभने डे बाई डे चाहिँ हाम्रो सङ्ख्याहरू बढ्दैछ। भोलि आइसोलेसन वार्डहरूको चाहिँ समस्याहरू आउँछ, ती समस्याहरू अहिलेसम्म थेक्न सके पनि अब चाहिँ निकट भविष्यमा थेक्न सक्ने अवस्थामा आउँछ। यो कुरालाई हामीले पहिल्यै पनि सजग गरायौँ। अझ केन्द्रीय हाम्रो चाहिँ समितिले त हामीले लेखेरै पनि दियौँ यो चाहिँ यो स्वास्थ्य सम्बन्धी र हाम्रो केन्द्रीय चाहिँ यो संसदमा चाहिँ हाम्रो विधेयक पनि यो चाहिँ सार्वजनिक महत्त्वको विधेयक पनि दर्ता गऱ्यौँ। तर त्यो विषयमा छलफल पनि गर्न नचाहेर सरकार हामी एक्लै सक्षम छौँ, गर्न गर्छौँ भनेर भन्यो। तर अहिले जुन नीति तथा कार्यक्रम र बजेटले चाहिँ त्यो कुराहरू नल्याएको अवस्था छ।
तामाङजी, अब यति बेला तपाईँहरूको सदनमा छलफल जारी नै छ, बजेट पारित हुनलाई अझै केही समय लाग्ला होइन, तपाईँहरूले भनी पनि राख्नु भएको छ यो क्षेत्रमा चाहिँ कटौती गर्न सकियो भने बाँकी बचेको पैसा बरु अरूमा सदुपयोग हुन्छ भनेर भनी पनि राख्नु भएको छ। त्यतातिर सरकारले सोध्छ कि केही परिमार्जन होला कि बजेटमा?
अब यो ढिला भइसक्यो, सरकारले परिमार्जन गर्ने ठाउँ चाहिँ छैन, किनभने आज चाहिँ हाम्रो चाहिँ बजेट पनि चाहिँ पेस भइसकेको अवस्था हो। त्यसले गर्दाखेरि सरकारले पहिले सुन्नु पर्थ्यो र पहिले चाहिँ बुद्धि पुर्याउनु पर्थ्यो र तर आज पेसै भए पनि सरकारले एउटा चाहिँ गलत काम, एउटा प्रक्रिया नै गलत चाहिँ के गर्यो त भन्दाखेरि बजेट पेस गरेको चाहिँ सदनमा पेस गरेको चाहिँ भन्नुभयो, तर चाहिँ हामीलाई यो सांसदहरूलाई र चाहिँ यो के भन्छ हामीलाई पनि एउटा चाहिँ हाम्रो अधिकार भनौँ न सांसदहरूको अधिकारलाई पनि वञ्चित गराएर उहाँहरूले जुन किताब दिनु पर्थ्यो, ब्रेकडाउन तपाईँको विनियोजन बजेटको चाहिँ ब्रेकडाउन किताबहरू दिनु पर्थ्यो, त्यो पनि उपलब्ध गराएको छैन।
सदनमा पनि यस्तो हुन्छ भने?
त्यो हुन नहुने। अब यो के त भन्दाखेरि हामीले विरोध पनि गऱ्यौँ, हामीले त्यहाँ चाहिँ भन्यौँ पनि, अब यो पेस भयो, संसदमा पेस चाहिँ भयो, तर हाम्रो हातमा त आउनु पर्यो नि, यो त हामीले जनतालाई बताउनु पर्यो, जनताले थाहा हुनु पर्यो, पेस भइसकेपछि के भयो भनेर हामीलाई सोध्छन् धेरैले। तर सोद्धाखेरि चाहिँ हामीलाई चाहिँ सरकारको चाहिँ यो निरीहता भनौँ, सरकारको चाहिँ अव्यावहारिक चाहिँ यो कार्यले गर्दाखेरि हामीलाई पनि यो जनतासँग चाहिँ जवाफ दिनको लागि नाजवाफ बनाएको छ हामीलाई पनि।
तामाङजी, अब सांसदलाई मात्रै सरकारले 1 अर्ब 98 करोड बजेट छुट्याएको रहेछ कि यो कोरोनामा भन्दा पनि बढी, कोरोनामा मात्र 19 करोड 44 लाख। अब यत्तिका धेरै मात्रामा बजेट छुट्याउँदा तपाईँहरू त खुसी नै हुनुहुन्छ होला नि।
त्यो चाहिँ गलत भयो, किनभने संसदीय प्रणालीमा कार्यपालिका र चाहिँ यो चाहिँ व्यवस्थापिका दुईटा कुरा हो। हामी संसदमा चाहिँ छलफल गर्ने, विधेयक बनाउने चाहिँ यो व्यवस्थापिका भयो भने कार्यपालिका भनेको मन्त्रीमण्डल हो र मन्त्रीमण्डलले काम गर्नुपर्ने कामलाई पनि संसदलाई चाहिँ अहिले सुम्पिदिएको अवस्था हो। संसदलाई पनि विकासे बजेट बगाएर एउटा चाहिँ क्षेत्रको चाहिँ सांसदहरूलाई लगभग 3 करोडको चाहिँ बजेटको भागमा परेको छ।
अझ एउटा रमाइलो कुरा त के हो त भन्दाखेरि सभामुखको भागमा पनि पर्छ। तपाईँ 1 अरब 98 करोडलाई 66 जनालाई भाग लाउँदाखेरि सभामुखको भागमा पनि 3 करोड पर्छ। त्यसले गर्दाखेरि त्यो सभामुख पनि एउटा सदन चलाएर बस्ने, सदनलाई रुलिङ गर्ने सभामुख जस्तोको भागमा पनि 3 करोड चाहिँ बोकाएर सांसदहरूलाई पठाउनु भनेको सरकारको यो चाहिँ लाचारीपन हो। यो चाहिँ यो प्रक्रियागत रूपको चाहिँ यो पैसा विनियोजन गरे पैसा मानिँदैन।
यदि यो बजेट आवश्यक नै थिएन भने तपाईँहरूले कुरा उठाउनु भएन बजेट ल्याउनु पूर्व?
हामीले अब हामी धेरै कुरा उठाउँछौँ, किनभने अहिलेको अवस्था के छ भने नेकपाको चाहिँ यो चाहिँ सांसदहरूको सङ्ख्या अलिकति बाहुल्यता भएको कारणले गर्दाखेरि उहाँहरूलाई फेरि पनि अर्को एउटा चाहिँ चुनावमा जानुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ पैसै बोकाएर चाहिँ यो सांसदहरूलाई चाहिँ निर्वाचन क्षेत्रमा पठाउनुपर्छ भन्ने कुराको चाहिँ गलत चाहिँ उहाँहरूले चाहिँ एउटा नजिर बसाल्नु भएको छ। यसले चाहिँ के त भन्दाखेरि साँच्चीकै देशको र यो प्रदेशको र ठाउँको विकास गर्न सक्दैन यो कुराले।
अब यो प्रदेश सरकारको बजेट सांसदको आम कार्यकर्तालाई पोस्ने मात्रै हो भनेर पनि सर्वसाधारणले भनिरहेका हुन्छन् कि साँच्चै नै त्यस्तो हो भने?
अहिलेको बजेटको प्रकृति हेर्दा त त्यही देखिएको छ।
अब कहिलेसम्म यस्तो भन्ने पनि त प्रश्न उठ्छ नि त तामाङजी।
प्रश्न त उठ्छ र हामी प्रश्न उठाउने हामी चाहिँ प्रतिपक्ष पनि हो, हामी प्रश्न पनि उठाइरहेका छौँ। यो गलत भयो, यो यसरी गर्नुहुन्न, यसपालि सांसदहरूलाई 3-3 करोड दिनुभन्दा त हामीले त लेखेरै पनि दियौँ, र हामीले यो चाहिँ यो कोरोनाको सङ्क्रमण बढ्ने बित्तिकै नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट प्रत्येकले 15-15 दिनको चाहिँ एउटा के भन्छ यो हाम्रो चाहिँ पारिश्रमिक चाहिँ हामीले चाहिँ कोरोना कोषमा जम्मा गरिदियौँ पनि। तर सरकारले चाहिँ यो कुराहरूलाई सुनेन। किन नसुने त भन्दाखेरि यो सरकार चाहिँ खालि फेरि पनि फेरि आउने चाहिँ चुनावको लागि चाहिँ हेरेर बजेटलाई चाहिँ यो कार्यकर्तामुखी अनि जनतामुखी नभएर कार्यकर्तामुखी र नेतामुखी बनाएको अवस्था हो।
अब यदि तपाईँहरूले सदनमा सबैको व्हिप एउटै भयो भने यो 3 करोड लिन्नौ हामी भनेर भन्नुभयो भने त्यो प्रदेश सरकारले मान्छ कि मान्दैन?
त्यो त हामीले त अस्तिदेखि कुरा उठाइरहेको, एक हप्ता भयो, यो त यो गलत भयो, यो यसमा त हामी संशोधन पनि हाल्छौँ, किनभने अब यो संशोधन हाल्ने चाहिँ यो प्रक्रिया पनि छ। अब यो प्रक्रिया सुरु भइसकेपछि हामी यो 3 करोड जुन विनियोजन गरेको छ, सरकारले प्रत्येकलाई 3 करोडको हिसाबमा विनियोजन गरेको छ, यसमा हाम्रो संशोधन पनि पर्छ, यो सरकारले संशोधन गर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
तामाङजी, अब यति बेला नेपालमा कोरोना संक्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ, तपाईँले पनि थाहा पाउनु नै भएको छ। अझ विशेष गरी बागमती प्रदेश सरकारमा यो सङ्ख्या अलि बढी मात्रामा छ अरू प्रदेश सरकारको तुलनामा। अब यतिका मात्रामा दिन प्रतिदिन सङ्ख्या बढिरहँदा कोरोनामा मात्र 19 करोड 44 लाख बजेट यो किन छुट्याएको होला सरकारले?
सरकारले त्यही त भन्दैछु मैले अघि नै, मैले सुरुमा पनि भने, सरकारले स्वास्थ्यमा ध्यान दिनु पर्थ्यो।
मेन त अहिलेको पोइन्ट भनेकै स्वास्थ्य हो नि त यति बेला।
यति त्यो त स्वास्थ्यमा थियो र स्वास्थ्यलाई चाहिँ सरकारले ध्यानै नदिएको अवस्था हो। किनभने सरकार डे वानदेखि नै यो कोरोना सम्बन्धी अब यो हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्रीले पनि यो नेपालीहरूलाई कोरोनै लाग्दैन, इम्युनिटी पावर चाहिँ नेपालीहरूको चाहिँ बढी क्षमता भएको हुनाले हामी जनता आफै लड्न सक्छ, सरकारले केही गर्नु पर्दैन भन्ने जस्तो तरिकाले सरकारको चाहिँ प्रमुख सम्माननीय प्रधानमन्त्रीको पनि अभिव्यक्ति र यो जुन मैले चाहिँ भन्नुपर्दाखेरि अब यो 3 नम्बर प्रदेश बागमती प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूको पनि अभिव्यक्तिले गर्दाखेरि यो सरकार त साँच्ची नै भन्ने हो भने अहिले एकदम निरीह भएर बसेको अवस्था देखिन्छ।
अब यो कोरोनाको महामारी अब अभिव्यक्तिले मात्रै रोकिने हो कि परीक्षणको दायरा पनि बढाउनु पर्ने हो, क्वारेन्टिन व्यवस्थापन गर्नुपर्ने हो, सरकारले यतातिर ध्यान दिनु पर्दैन?
सरकारले त ध्यान दिनुपर्छ र सरकारले ध्यान दिनुपर्छ भनेर हामी भनिरहेका हौँ र सरकारले अब यो चाहिँ त्यसरी ध्यान नदिनु भनेको सरकारको नालायकीपन हो, लाचारीपन हो र सरकारले यस्तो गर्नुहुन्न भन्ने कुरा नै हाम्रो कुरा हो।
अब सरकारले ल्याएको बजेटमा कोरोनाको परीक्षणमा जोड अनि उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ता दिने, क्वारेन्टिन व्यवस्थापन गर्ने पनि भनेर भनेको छ कि अब यो सबै भन्ने मात्रै कुरा हो कि गरेर पनि देखाउने हो?
छ। त्यो त मलाई तपाईँले नै तथ्याङ्क बताइदिनु भयो अहिले 19 करोड भनेर, हैन? सरकारले, मैले सुरुमै भनेको थिएँ, सरकारले गीत गाउने अनि अङ्कमा जुन खर्च गर्नुपर्ने अङ्कमा पैसा नल्याउने भएपछि त्यो हुन्छ। त्यसले गर्दाखेरि सरकार गीत गाउन चाहिँ राखेको छ, सबै कुरा यो पनि गर्ने, त्यो पनि गर्ने, त्यो पनि गर्ने, तर गर्नलाई त पैसा चाहियो नि, बजेट चाहियो नि, अनि बजेटको व्यवस्था चाहिँ नगर्ने।
त्यसले गर्दाखेरि यो अहिलेको बजेट चाहिँ सन्तुलित छैन, यो बजेट चाहिँ यो बजेटै हुन सक्दैन भन्ने कुरा हाम्रो कुरा।
अब यो अस्पतालको भौतिक पूर्वाधारका लागि 56 करोड 30 लाख छुट्याइएको रहेछ कि अहिलेको यो समयमा भौतिक पूर्वाधार इम्पोर्टेन्ट हो कि परीक्षणको दायरा बढाउनु पनि इम्पोर्टेन्ट हो तामाङजी?
परीक्षणको दायरा पनि चाहिँ परीक्षणको अहिलेको अवस्थामा परीक्षणको दायरा र चाहिँ अब चाहिँ बढाउनु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अनि भौतिक पूर्वाधार चाहिँ हस्पिटलहरू बनाउनुको त्यो पनि इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि हामीले भने चाहिँ के हो त भन्दा भरपूर अहिले चाहिँ सडक बनाइराख्नु परेन, अहिले तत्कालै सुरुङ खन्नु परेन, ठुल्ठुला चाहिँ आयोजनाहरू गर्नु परेन, तर के स्वास्थ्यमा धेरै खर्च गरौँ, किनभने चाहिँ जनताको स्वास्थ्य नै हाम्रो लागि ठुलो कुरा हो, त्यसमा खर्च गरौँ भन्ने कुरा हाम्रो कुरा हो।
अब पछिल्लो समय यो क्वारेन्टिन पनि अलिकति अव्यवस्थित हुन थाल्यो कि बागमती प्रदेश सरकारभित्रै पनि क्वारेन्टिन अव्यवस्थित भएको विभिन्न समाचारहरू प्रकाशित भइरहेका छन्, स्वयं पीडितहरूले पनि बताइरहेका छन् कि अब प्रदेश सरकारले त्यतातिर ध्यान दिनु पर्दैन यो समयमा।
सरकार त क्वारेन्टिनको कुरा विषयमा त सरकारलाई हामीले धेरै पहिला पनि भनेका हौँ र सरकारले चाहिँ केन्द्रीय सरकारले 10 अरब खर्च गरिसक्यो भनेर पनि भनिसकेको छ र 10 अरब खर्च गरेको क्वारेन्टिनको चाहिँ अवस्था पनि हामीले देखिरहेको छैन। र अर्को यो हाम्रो प्रदेश सरकारको पनि के त भन्दा 50 करोडको हाम्रो एउटा चाहिँ फन्ड तयार भइसकेको अवस्था हो सरकारको मात्रै, र त्योभन्दा बाहेकको हामी संसदीय दल नेपाली काङ्ग्रेस संसदीय दलले पनि हामी पैसा जम्मा गरेका छौँ र त्यो मात्रै नभएर अन्य चाहिँ सङ्घ संस्थाहरूले पैसा जम्मा गरेका छ र त्यो कुराको तथ्याङ्क पनि हामीले मागेका छौँ। र सरकार पैसा चाहिँ खर्च गर्ने तर कहाँ खर्च गरिरहेछ भन्ने कुराको अहिले चाहिँ जनताले पनि तथ्याङ्क मागिरहेको अवस्था हो, हामी प्रतिपक्षले पनि त्यसको तथ्याङ्क मागिरहेको अवस्था हो।
अब यो प्रदेश सरकारको काम सङ्घीय सरकारको कपी एन्ड पेस्ट मात्रै गर्ने हो कि सङ्घीय सरकारले जे जे गर्यो त्यही त्यही गर्ने हो कि अलिकति त्योभन्दा युनिक गर्ने अथवा त्योभन्दा अलिकति मेन इम्पोर्टेन्टलाई चाहिँ अलिकति प्रायोरिटी दिने हो कि?
अब यो सङ्घीय सरकार प्रदेश सरकार चाहिँ स्वायत्त हुनुपर्ने हो हैन, स्वतन्त्र पनि हुनुपर्ने हो। तर के हो त भन्दाखेरि सङ्घीय सरकारको चाहिँ मातहतमा चाहिँ अब प्रदेश सरकारै चल्ने त हो, तर के हो त भन्दाखेरि प्रदेश सरकारले आफूले चाहिँ स्वतन्त्रपूर्वक काम नगरिरहेको र अहिले जुन हाम्रो यो जुन सङ्घीय व्यवस्था चाहिँ सुरु भएदेखि नै हामीले फिल गरेको कुरा चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ यो नेकपाको सरकार, यो केन्द्रीय सरकार पनि नेकपाको, प्रदेश सरकार पनि नेकपाको र अधिकांश चाहिँ अधिकतम चाहिँ यो स्थानीय तहहरू पनि नेकपाको भएको कारणले गर्दाखेरि पार्टीगत हिसाबले यो रुलिङ भएको कारणले आज प्रदेश चाहिँ स्वतन्त्रपूर्वक चल्न नसकेको अवस्था अहिले जनताले पनि महसुस गरेका छन्, हाम्रो ठहर पनि त्यही हो।
तामाङजी, अब अघि तपाईँले भनिहाल्नुभयो कि अब यो 51 अर्बको बजेटमा कुनै पनि परिमार्जन हुँदैन भनेर होइन, तर अझै पनि बजेटमाथि छलफल जारी छ, पारित हुनलाई समय लाग्ला। अब यो बिचमा विशेष गरी तपाईँहरू प्रतिपक्षी दलको कारणले गर्दा, प्रतिपक्षी दल भएको नाताले गर्दा अझै पनि केही थप तपाईँहरूले केही अझ केही रणनीति अथवा भनौँ न अझै केही प्लानिङ बनाउन सक्नुहुन्छ कि यो बिचमा?
अब यो बजेटको विषयमा त हामीले अब भन्न भनिसक्यौँ, सुझाव दिन दिइसक्यौँ र बजेट एक किसिमले सकिसकेको अवस्था हो, पारित गर्न मात्रै बाँकी हो। सबै पेस भइसकेपछि बजेट क्लोज भइसकेको कुरा हो, त्यसलाई परिमार्जन गर्न सक्दैन। तर के हो त भन्दाखेरि बजेट जसरी ल्याए पनि चाहिँ प्रदेश सरकार अब चाहिँ कार्यान्वयनतर्फ चाहिँ लाग्नुपर्छ। प्रदेश सरकारले अब कार्यान्वयन यसलाई बजेटलाई अधिकभन्दा अधिक कसरी कार्यान्वयन गर्ने भन्ने कुरामै लाग्नुपर्छ। त्यो नै हामीले चाहिँ सुझाव दिने हो प्रदेश सरकारलाई।
अब प्रदेश सरकारले आएको बजेट कार्यान्वयन के कसरी गर्नु पर्ला, प्लस अब तपाईँहरूको पार्टीको तर्फबाट कस्तो सहयोग हुन्छ सरकारलाई?
पार्टीगत रूपमा त हामी प्रतिपक्षको चाहिँ नाताले के त भन्दाखेरि सरकारले गरेको गलत कामहरूलाई चाहिँ हामीले खबरदारी गर्ने हो र चाहिँ सरकारले चाहिँ राखेको कार्यक्रमहरूलाई कार्यान्वयनमा सहज चाहिँ गर्ने चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ रोल रहन्छ, त्यही हो हाम्रो।
तामाङजी, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यतिन्जेलसम्म कालिका एचडीको यो विशेष कार्यक्रम कालिका विशेष हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अस्ति सदनमा पनि एउटा उठाएको कुरा चाहिँ के हो त भन्दाखेरि जुन अहिले लकडाउनका कारण 3 महिनाभन्दा बढी चाहिँ मान्छेहरू आफ्नो घरमा थन्किएर बसेका छन् र मैले एउटा सदनमा पनि एउटा उठाएको कुरा एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको यो चाहिँ कालिका चाहिँ यो टिभी मार्फत पनि म के भन्न चाहन्छु भने जुन अहिले जुन सवारी साधनहरू छन् नि, सवारी साधन चाहिँ चलेन, सवारी साधन भनेको सवारी कर भनेको चाहिँ छुट गर्नुपर्छ भनेर मैले अस्ति बोलेको थिएँ सदनमा पनि। र सरकारले यो जुन सवारी अहिले जुन लकडाउनका कारण बन्द भइरहेको चाहिँ बन्द भएर चाहिँ घरमा थन्किरहेको गाडीको लागि सवारी कर उठाउन चाहिँ न्यायोचित हुँदैन। सरकारले 76 77को चाहिँ पूर्ण रूपले चाहिँ यो सवारी करहरू छुट गर्नुपर्छ। सरकारले किन चाहिँ यो चाहिँ न्यायोचित हुन्न भन्ने कुरा चाहिँ म तपाईँलाई कसरी बुझाउँ भने, गाडीहरू त यो सवारी कर भने चाहिँ सडकमा गुड्या बापतको चाहिँ कर लिने हो सरकारले। सडकमा चाहिँ गुडिसकेपछि सडक बिग्रिन्छ, खिइन्छ, अनि त्यो चाहिँ सडकमा गुडिसकेपछि वातावरण पनि दूषित हुन्छ। त्यो कारणको चाहिँ सरकारले त्यो हिसाबले चाहिँ त्यसको चाहिँ कर चाहिँ निर्धारण गरे हो। त्यसले गर्दाखेरि नगुडिरहेको गाडीहरूलाई चाहिँ र चाहिँ यो जुन व्यावसायिक प्रकृतिका चाहिँ गाडीहरू, सार्वजनिक गाडीहरू भनौँ र निजी क्षेत्रका गाडी, सम्पूर्ण प्रकृतिका गाडीहरूको लागि यो सवारीहरूको लागि सवारी कर चाहिँ सरकारले छुट गर्नुपर्छ। र यो तपाईँको कालिका चाहिँ एफएम भन्न आएको छु, टिभी मार्फत पनि म सबै सवारी धनीहरूलाई, सबै सम्पूर्ण किसिमका सवारी धनीहरूलाई पनि म के भन्न चाहन्छु भने, तपाईँको गाडी बाटोमा गुडेको छैन, तपाईँको गाडी बाटोमा नगुडे चाहिँ बाटो क्षति भएको छैन, र अर्को कुरा के त भन्दाखेरि वातावरण दूषित भएको छैन। त्यसले गर्दाखेरि सवारी धनीहरूले पनि एक भएर चाहिँ लाग्दिनु पर्यो, यो कर छुट चाहिँ हुनुपर्छ। र कर छुट नभइकन चाहिँ यो चाहिँ यसरी सवारी धनीहरूलाई चाहिँ जबरजस्ती रूपमा सरकारले कर उठाउनतिर लाग्यो भने यो चाहिँ न्यायोचित हुन सक्दैन र यो सरकारको चाहिँ आवाज हुन सक्दैन जनतालाई। त्यसले गर्दाखेरि म अन्तिममा यो तपाईँको यो सवारी धनीहरूलाई पनि अब यो कर नतिर्नको लागि एउटा चाहिँ हामी प्रतिपक्षको चाहिँ भूमिका चाहिँ के हो त भन्दाखेरि न्याय नभएको ठाउँमा न्याय दिनको लागि बोल्ने हो, चाहिँ यो अप्ठ्यारो परेको ठाउँमा जनतालाई अप्ठ्यारो पर्ने कुरा चाहिँ हामीले बोल्ने हो। तर त्यसको पनि हामीलाई पनि यो जनताको पनि साथ चाहिन्छ। यो चाहिँ सवारी कर छुटको लागि चाहिँ प्रतिपक्षको नाताले नेपाली काङ्ग्रेस बागमती प्रदेशको चाहिँ हामी प्रतिपक्षको नाताले सदनमा पनि हामीले यो सरकारलाई अनुरोध गरेका छौँ। र मैले यहीँ तपाईँको चाहिँ कालिका टिभी मार्फत पनि म सम्पूर्ण सवारी धनीहरू सम्बन्धित क्षेत्र सम्पूर्णलाई यो आग्रह गर्छु।
ल हुन्छ माननीयज्यू, निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अब यो बजेट पारितमा पनि पूर्ण रूपमा अब सहयोग गर्नुहोला, अझै आवाजहरू उठाइराख्नुहोला भन्न चाहन्छौँ।
धन्यवाद तपाईँको चाहिँ कालिका टिभीलाई पनि धन्यवाद। यो मेरो चाहिँ तपाईँले यो चाहिँ छोटो समयमा पनि यो समय जनता समक्ष चाहिँ यो जनताको समस्याहरूलाई राख्नको लागि र सरकारलाई पनि सुझावको रूपमा यो राख्ने जुन मौका दिनुभयो, तपाईँ कालिका टिभीका सम्पूर्ण टिमलाई लगायत सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, कार्यक्रम कालिका विशेषको आजको यो अङ्कमा हामीले कुराकानी गर्यौं बागमती प्रदेश सरकारका प्रदेश सभा सदस्य एवं नेपाली काङ्ग्रेस संसदीय दलका प्रवक्ता प्रभात तामाङसँग रहेर विशेष गरी उहाँसँग बागमती प्रदेश सरकारले ल्याएको निकै नै ठूलो बजेटको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। अबको क्रममा भने हामी आजको यो अङ्कबाट छुटिनुपर्ने हुन्छ। यतिन्जेलसम्म कालिका एचडी हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई एमसीआरबाट सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद भन्दै कार्यक्रम कालिका विशेषको यो अङ्कबाट म समीक्षा पुरीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।